NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको विकास र केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा जनताको चाहना अनुसार काम किन गर्न सकेन भन्ने बारेमा आज हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुन्छ। देवेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
यो सरकारले न गति लियो न मति ठिक भयो, किन सरकार यति कमजोर भयो? जनता जान्न चाहन्छन्, मलाई बताउनुहोस् त कारण के हो, त्यहाँबाट सुरु गर्न चाहन्छु।
ल, यहाँले यो प्रश्न उठाउनु भएकोमा चाहिँ धन्यवाद छ। तर न गति लियो न मति लियो भन्ने कुरासँग म सहमत छैन, किनभने यसले गति लिइराखेको छ, यसले काम गरिराखेको छ। यस बिचमा ठुलो डिजास्टर पनि आयो, त्यसको समाधान, त्यसको चाहिँ सामना गर्यो। त्यस पछाडि पनि आर्थिक मन्दी लगायतका समस्याहरू छन्, ती समस्यालाई चिर्दै अगाडि बढिरहेको छ। हिजोदेखिका समस्याहरू थुप्रेर बसेका छन्। त्यसो हुँदाखेरि ती समस्या समाधान गर्ने सन्दर्भमा यो सरकारले काम गरिरहेको छ र काम गर्ने सन्दर्भमा कतिपय ठाउँहरूमा ढिलाइ भएको छ, तर त्यसको पनि कारण छ र ती कारणहरूलाई अनुभव गर्दै ती कारणहरूलाई चाहिँ पत्ता लगाउँदै हामी अब काममा एकदमै जुटिरहेको अवस्था छ।
होइन मन्जु, तपाईँले भन्नुभयो काम गरिरहेछ, तर जनताले यो सरकारले काम गर्यो भनेर भन्न सकेनन् क्या। वर्तमान गठबन्धनले, काङ्ग्रेस एमाले गठबन्धन शक्तिशाली गठबन्धन हो नि त, शक्तिशाली प्रधानमन्त्री, डेलिभरी छैन, जनता खुसी छैनन्, असन्तुष्टि ह्वात्तै बढेको छ, व्यथिति छ, विकृति छ, भ्रष्टाचार छ, कुशासन छ देशमा।
हजुर,
अनि सरकारले राम्रो काम गरेको छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ?
होइन, यो कुरा के हो भन्दाखेरि यो एउटा लय मिलाएर भन्छन् मान्छेले, के सधैँभरि भन्ने विषय हो यो। कसैलाई पनि काम गरेको दोष नदिने, नेगेटिभिटीतर्फ लैजाने, पोजिटिभिटीतर्फ कहिले पनि नसोच्ने, यस्तो खालको प्रवृत्ति भएको एउटा चाहिँ समुदाय छ यहाँ। त्यो समुदायले केपी शर्मा ओलीको सरकारले काम गरेन मात्रै भन्छ, तर त्यसले चाहिँ यसबिचका समस्या समाधान गर्नका लागि हिजोदेखिकै कुरा गरौँ, म मेरो मन्त्रालयसँग सम्बन्धित कुराहरू गर्छु होइन। हाम्रो देशमा जम्मा थुप्रै बाटाहरू, सडकहरू छन्। ती सडकहरू पूर्व पश्चिम राजमार्ग चारवटा छन्, तिनीहरूको काम धमाधम भइरहेको छ। भनेपछि नागढुङ्गा मुगलिन सडक छ, मुगलिन पोखरा सडक छ, अहिले भर्खरै मात्रै बुटोल नारायणघाट सडक चाहिँ बन्न सुरु गरेको छ। हिजो धेरै समयसम्म अड्केको थियो, त्यो बन्न सुरु गरेको छ। त्यसले गर्दाखेरि अब फास्ट ट्र्याकको कुराहरू गरौँ, फास्ट ट्र्याकमा चाहिँ अलिकति एउटा विवाद, खोकनाको विवादको कारणले गर्दा फास्ट ट्र्याक अगाडि बढ्नलाई अलिक समस्या परेको छ।
अल्पत्र छ फास्ट ट्र्याक, अगाडि बढेन, सडकहरू त अल्पत्र छ भन्छु, ठेकदारहरूले काम गरेनन्।
अलपत्र छैन, अलपत्र चाहिँ छैन, त्यो बन्दैछ। डुकुछापसम्म तपाईँ गएर हेर्नुहोस् न, धमाधम बनिरहेको छ। र त्योभन्दा मास्तिर केही
होइन, सुधार हुनु पर्यो भन्छु। तपाईँ त अन the spot जानुभयो नि त, सबै सडकको निरीक्षण गर्नुभयो, अनुगमन गर्नुभयो, काम भएको छ त मन्त्रीज्यू?
समस्या भएको कारणले गर्दाखेरि काम भइरहेको छ।
छातीमा हात राखेर भन्नुहोस् ल, जनता खुसी हुने काम यो सरकारले के गर्यो क्या?
यहाँले काम भइरहेको ठाउँहरूमा गएर अध्ययन गर्न सक्नुहुन्छ क्या। काम गरेको ठाउँमा गएर तपाईँहरू फोटो खिचेर यसो प्रचार गर्नुहोस् न कम्तीमा पनि। जस्तो अहिले तपाईँ मुङलिनदेखि पोखराको सडक गएर हेर्नुहोस् न, अनि त्यस पछाडि तपाईँले नै प्रचार गरेको
त्यहाँ धुलाम्मे छ, अस्ति म गएर आएको छु मन्जु।
धुलाम्मे त स्वाभाविक रूपले बन्दैछ नि त। मैले के भनेको छु भने यति बेला हामी हाम्रो देशमा हामी के छौँ त भन्दा हामी अहिले निर्माणको चरणमा छौँ क्या। हाम्रो देश भनेको निर्माण भइसकेको चरण होइन,
विकासमा गति यो सरकारले दिन सक्छ, जनतालाई खुसी पार्न सक्छ?
निर्माणको चरणमा छ। निर्माणको चरणमा भएको कारणले गर्दाखेरि हामीले कामहरू गरिरहेका छौँ। त्यसले गर्दा धुलाम्मे यहाँले भन्नुभयो नि, यो चाहिँ हिउँदको बेलामा धुलो उड्ने, बर्खाको बेलामा हिलो हुने हुन्छ, किनभने त्यो बन्दैछ नि त, बनिसकेको छैन। बन्नका लागि अगाडि बढिरहेको अवस्थामा स्वाभाविक रूपले केही न केही धुलो, केही न केही हिलो हुन्छ नै। तर त्यसको मतलब के होइन भन्दाखेरि कामै भइरहेको छ भन्ने चाहिँ होइन।
होइन, सरकारले जनताको लागि काम गरेन, आफ्नो लागि मात्रै गर्यो। तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता पोसिरहनु भएको छ। प्रधानमन्त्री हेलिकप्टर चढेर एकजना नेतालाई एमालेमा प्रवेश गराउन वीरगञ्ज जानुभयो क्या। हेलिकप्टर दुरुपयोग गर्न पाइन्छ, देशको प्रधानमन्त्रीले जे पनि गर्न पाइन्छ भने गजब छ क्या।
होइन, यसो
एकजना गाउँपालिकाको पूर्व अध्यक्षलाई पार्टीमा प्रवेश गराउने यति ठुलो तामझाम, हेलिकप्टर चढेर प्रधानमन्त्री वीरगञ्ज जानुपर्ने, राष्ट्रको ढुकुटी दुरुपयोग गर्ने देशको प्रधानमन्त्रीले
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने प्रधानमन्त्री भनेको व्यस्त कार्यक्रम भएको व्यक्ति हो, होइन, अरू जस्तो होइन। कार्यक्रम चाहिँ त्यहाँ गएर त्यो कार्यक्रम गर्नै पर्ने थियो र त्यो कार्यक्रम सकेर आएर पनि यहाँ फेरि कार्यक्रम थियो कि काठमाडौँमा कार्यक्रम थियो। त्यसले गर्दाखेरि काठमाडौँको कार्यक्रम पनि भ्याउनु पर्ने र जहाँ तपाईँले जानुभएको थियो भन्नुभयो त्यहाँको कार्यक्रम पनि भ्याउनु पर्ने भएको कारणले गर्दाखेरि हेलिकप्टरको प्रयोग त गर्नु नै हुन्छ, उहाँले गर्नुभएको होला स्वाभाविक रूपले। तर त्यही कार्यक्रमको लागि मात्रै र त्यो एउटा मान्छे
प्रवेश गराउनको लागि त्यो त राष्ट्रको ढुकुटी दोहन भएन भने कति दोहन गर्ने क्या?
प्रवेश गराउनको लागि मात्रै होइन, त्यहाँ अरू पनि पार्टीका कार्यक्रमहरू थिए। त्यो स्वाभाविक
नेताहरूले, मन्त्रीले, प्रधानमन्त्रीले कति दुरुपयोग गर्ने?
होइन, स्वाभाविक हो कि कार्य।
जनता समस्यामा पीडामा जनताले खाना पाउँदैनन्।
हजुर,
तपाईँलाई थाहा छ बाढी पहिरो पीडितको कथा व्यथा, तपाईँ त काभ्रे बालुवा पनि पुग्नुभयो, धेरै जिल्ला जानुभयो।
अहिले हामीले बाढी पीडितको कुरा गर्नुहोस् कि अर्थात् भूकम्प पीडितको कुरा गर्नुहोस् कि, त्यसको लागि केही कार्यविधिहरू बाधक छन् भने ती कार्यविधिहरू फुकाउँदै हामी अब त्यो भूकम्पबाट पीडित भएको, जति बेला भूकम्प गएको थियो त्यति बेला त स्वाभाविक रूपले यो केपी शर्मा ओलीको नेतृत्वको सरकार त थिएन, तर अहिलेसम्म पनि भूकम्प पीडितले चाहिँ राहत नपाइरहेको अवस्थामा हामी राहत दिने एउटा बाटो प्रशस्त गरेका छौँ र अब भूकम्प पीडितहरूले पनि राहत पाउने स्थिति छ र अन्तिम अवस्थामा उनीहरूले चाहिँ राहतका अन्तिम प्याकेजहरू पनि पाउने गरी हामीले नियमावलीहरू, नियमहरू सच्याइसकेको अवस्था छ। त्यसै गरेर विभिन्न ठाउँहरूमा चाहिँ जनता, बाढी पीडित जनताहरूलाई हामीले चाहिँ के अरे त्यो पीडित भएका क्षेत्रहरूलाई हामीले समस्याग्रस्त क्षेत्र भनेर घोषणा गरेका छौँ।
जाडो छ, चिसो छ मन्जु, उनीहरू खुला आकाशमा पनि बसिराखेका छन्।
त्यो
जाजरकोट पुग्नुहोस् त, बाजुरा पुग्नुहोस् त, खोइ रात खोइ उनीहरूलाई राम्रो तपाईँहरूले बस्ती बसालेर घर बनाइदिनु भएको, घर बनाउनु पर्दैन, सरकारको दायित्व होइन।
स्वाभाविक छ कि त्यो हिजोको कुरा त हामीले अहिले जिम्मा लिन सक्दैनौँ नि। अहिले हामीले यति बेला स्वाभाविक रूपले हामीले त्यो काम गर्दैछौँ अहिले, त्यो हामी गरिरहेका छौँ अहिले।
भूकम्प पीडितलाई, बाढी पीडितलाई घर बनाइदिनु पर्दैन। राज्य किन चुकिरहेछ? राज्य किन बेखबर छ?
चुकेको। त्यसैले गर्दा अहिले भर्खर मात्रै मैले तपाईँलाई भने कि हामीले भूकम्प पीडितहरूलाई राहत दिनका लागि, उनीहरूको घर निर्माण गरिदिनका लागि योजना बनाएर अगाडि बढिरहेको अवस्था छ, एउटा कुरा। अर्को कुरो यसबिचमा भएका थुप्रै घटनाहरू, दुर्घटनाहरू छन्, त्यसको सन्दर्भमा पनि हामी त्यसको समाधान पनि गर्न लागिरहेका छौँ र विकास निर्माणका अरू कामहरू पनि गर्नुपर्नेछ। ती विकास निर्माणका कामहरू पनि गर्नका लागि हामी लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि एकोहोरो त्यो चाहिँ अब गलत मात्रै भयो भन्ने हिसाबले पनि हेर्नु भएन, ठिक पनि भएको छ नि त।
होइन, ठिक कहाँ भएको छ? जनताले भन्नु पर्यो क्या। काङ्ग्रेस एमालेको कार्यकर्ताले तपाईँहरूले भनेर हुँदैन, जनताले विश्वास गर्नु पर्यो। यो सरकारले राम्रो काम गरेको छ भने जनताले भन्दैनन् क्या। त्यो किसिमको प्रत्याभूति तपाईँले दिन सक्नु भएको छैन, जनता खुसी छैनन्।
अब यहाँहरूले पनि यो मिडियाले पनि के गर्ने रहेछ भने जनता भनेको जो त्यो सीमित उद्देश्य बोकेर चाहिँ विरोध गर्ने मान्छेहरू हुन्छन्, विरोधका स्वरहरू हुन्छन्, मिडियामा ल्याउँछन्, यो सरकारले काम गरेन, भ्रष्टाचार गर्यो, अनेक चाहिँ अब व्यथिति गर्यो भन्ने जसले भनिरहेका छन् सीमित मान्छेहरूले, त्यसको कुरालाई मात्रै टिप्नु भएन। जनता भनेका ती मात्रै होइनन्, जनताहरू भनेका जसले चाहिँ राहत प्राप्त गरेका छन् तिनीहरू पनि जनता हुन्। तिनीहरूको बोली, तिनीहरूको भोइस त यहाँहरूले ल्याउनुहुन्न नि। जसले चाहिँ गाउँ गाउँमा चाहिँ यो सरकारबाट सेवा पाएका छन्, सुविधा पाएका छन्, यहाँहरूले त त्यो कुरा त ल्याउनुहुन्न। यहाँहरूले के कुरा गर्नुहुन्छ त भन्दाखेरि जसले चाहिँ गलत कुराहरू चाहिँ यहाँ समाजमा चाहिँ फैलाउने, बेठिक कुराहरू फैलाउने कामहरू गरौँ, त्यही चाहिँ हाइलाइट हुन्छ। त्यसले गर्दाखेरि जनता भनेको ग्रासरुटमा बसेका जनताहरूले यो सरकारप्रति बेखुसी हुनुपर्ने त्यस्तो जरुरी छैन, त्यस्तो लाग्छ मलाई।
तर सरकारको चको गतिमा छ क्या, सरकारको काम कारबाही एक्सन ओरिएन्टेड भएन। मन्त्रीहरूले राम्रो काम गरेन भनेर प्रधानमन्त्रीको गुनासो, देशको कार्यकारी प्रमुख हो। तपाईँ क्याबिनेटको शक्तिशाली मन्त्री, खोइ परिणाम, खोइ तपाईँले विकास निर्माणमा चलायमान बनाएको देशको हरेक क्षेत्रमा।
अब यहाँलाई म भन्न
खोइ तपाईँको कार्यकालमा करिब 6 महिना हुन लाग्यो, तपाईँले गरेको राम्रो काम भन्नुहोस् दुई चारवटा, ल औँला गनेर भन्नुहोस् ल तपाईँले गरेको काम।
एउटा कुरा भन्न चाहन्छु यहाँलाई। मैले कार्यभार सम्हालेको 2 महिना पनि बितेको थिएन, 3 महिना असोजको 11 गतेको कुरा यहाँलाई थाहा छ। हामीले कार्यभार सम्हालेको भनेको असार अन्तिममा हो, साउन भदौ असोज भनेपछि 2.5 महिना पनि भएको थिएन। 2.5 महिनाको बिचमा त्यत्रो ठुलो बाढी आयो। त्यो बाढीबाट सबै हाम्रा पूर्वाधारहरू छेदविच्छेद बनायो। छेदविच्छेद बनाउने सन्दर्भमा हामीले सबैतर्फ हामीले चाहिँ जनताको आवागमन नरोकियोस् भनेर कामहरू गऱ्यौँ। त्यो कुरो यहाँहरूलाई थाहा हुनुपर्ने हो। र बिपी राजमार्ग त हामीले दसैँभन्दा अगाडि खोलाउन सक्दैनौँ भनेर हामीले सोचेका थियौँ, तर पनि हामी प्रयास गर्छौँ भनेर हामीले भनेका थियौँ। दसैँभन्दा अगाडि नै खुलायौँ। हामीले यो नागढुङ्गा मुगलिनको सडक, यो काठमाडौँको चाहिँ असाध्यै ठुलो लाइफलाइनको रूपमा रहेको सडक हो। यो सडकलाई चाहिँ हामीले 13 गतेदेखि नै खोल्यौँ र 14 गतेदेखि त दोहोरो दुईतर्फी नै हामीले आवागमन खोलिसकेको अवस्था थियो। भनेपछि अरू पनि कुराहरू जस्तो यहाँलाई म यो अर्नीको राजमार्गतर्फ गएर हेर्नका लागि अनुरोध गर्छु। त्यहाँ हामीले चाहिँ तिनवटा खोलामा पुल बगायो। त्यसमध्ये एउटामा हामीले खागदल भन्ने खोलामा चाहिँ हामीले बेली ब्रिज जडान गरिसकेका छौँ भने लिपिङ र लार्चामा हामी बेली ब्रिज जडान गर्दैछौँ। नेपाली सेनाले लाई जिम्मेवारी दिएका छौँ, जडान गर्दैछौँ। भनेपछि त्यहाँ तातो पानीमा रोकिएका जनताका सामानहरू, उताबाट आएका सामानहरू चाहिँ रोकिएका सामानहरू हामीले खोलेका थियौँ। त्यसै गरेर अन्य थुप्रै बाटाहरू जस्तो अर्नीको राजमार्गको कुराहरू गरेँ मैले, यतातिर कान्ति लोकपथलाई हामीले खोलेका थियौँ। त्यसले गर्दाखेरि
त्यो तपाईँले बनाउनै पर्ने बाध्यता छ, त्यो रेगुलर काम हो, नयाँ काम तपाईँले के गर्नुभयो?
त्यो कसरी रेगुलर हो? त्यो त आकस्मिक आइपरेको काम होइन र।
राष्ट्रिय विपत्तिमा देशमा सङ्कट आउँछ, समाधान त गर्नुपर्छ त, त्यो त तपाईँले गर्नुपर्ने काम हो नि मन्जु,
आकस्मिक स्वाभाविक रूपले हाम्रो जस्तो देशमा राष्ट्रिय विपत्तिका लागि भनेर पैसा छुट्याएर राखेको हुँदो रहेनछ हाम्रो जस्तो देशमा, होइन?
राख्नु पर्दैन, सरकारको दायित्व जिम्मेवारी होइन।
त्यो सीमित हुन्छ। त त्यो हामीले राखेको पैसाभन्दा बढी चाहिँ नोक्सानी भइसकेपछि स्वाभाविक रूपले के हुन्छ त भन्दा त्यहाँ त अब स्रोत जुटाउनु पर्ने हुन्छ, अनेक समस्याहरू हुन्छन्, यो वर्षको रकमलाई खर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि परिचालन गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। अनि यहाँहरूलाई मैले के भनेको थिएँ भने मेरो कार्यकाल सुरु हुने बित्तिकै देशभरि बाटाहरू सडकहरू खाल्डाखुल्डी रहित बनाउँछु भनेर मैले बनाइसक्न आँटेको बेलामा त्यो बाढी पहिरोको कारणले समस्या भयो।
बनाउनु हो, खाल्टाखुल्टी रहेछ सडक।
अहिले मैले चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट भन्ने हो भने ती कामहरू गरिसकेको अवस्था छ। भनेपछि
अब देशमा काहीँ पनि सडकमा खाल्टाखुल्टी छैन।
अब अहिले स्वाभाविक रूपले हाम्रो जिम्मेवारीमा रहेका बाटाहरू कुनै पनि ठाउँहरूमा खाल्डाखुल्डी छैन।
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस्।
खाल्डाखुल्डीको कुरा के हुन्छ भने एउटा भनेको निर्माणाधीन बाटाहरू हुन्छन्, एउटा निर्माण भइसकेका बाटाहरू हुन्छन्। निर्माण भइसकेका बाटाहरूमा हामीले खाल्डाखुल्डी पुर्ने हो। निर्माणाधीन बाटाहरूमा चाहिँ जसले ठेक्का लिएको छ ठेकदारले अथवा त्यो निर्माण व्यवसायले नै गर्ने हो। त्यसले गर्दा हामीले यो तपाईँहरूले पनि अनुभव गरिसकेको हुनुपर्थ्यो कि तत्कालीन अवस्थामा हामीले यो नागढुङ्गा मुगलिनको जुन सडक थियो त्यो सडकमा चाहिँ खाल्डाखुल्डी रहित बनाइसकेका थियौँ। तर पछि फेरि बाढीको कारणले गर्दाखेरि त्यो फेरि बगाएर लग्यो। त्यसले गर्दा बाढी पहिरोको जोखिमदेखि बाहेकको हकमा भन्ने हो भने हामीहरूले कामहरू चाहिँ स्मुथली गरेका छौँ र अहिले पनि गरिरहेका छौँ। र अर्को कुरो म यहाँलाई के भन्न चाहन्छु भने यति बेला चाहिँ हामी ठेक्का टेन्डर लगाउने चरणमा छौँ के। ठेक्का टेन्डर लगाइसकेका छौँ कैयौँ साना साना आयोजनाहरू, अब अलि ठुल्ठुला आयोजनाहरू अब यो पुसभरिमा लगाइसक्छौँ। त्यस पछाडि काम तपाईँहरूले देख्नुहुन्छ।
होइन, ठेक्का टेन्डर लगाउन पनि चलखेल हुन्छ हामी कहाँ, आर्थिक रूपमा छ नि ठुलो धनराशिको त्यहाँ दुरुपयोग भइरहेछ, थाहा छ तपाईँलाई?
खोइ हजुर,
ठेकदारहरूले छ नि पैसा दिएर आफ्नो काम फत्ते गर्छन् होइन, सरकारले पैसा लिन्छ, मन्त्रीहरूले पैसा लिन्छ नि ठेकदारसँग, तपाईँलाई थाहा छैन?
त्यस्तो त मलाई थाहा छैन, मलाई थाहा छैन। किनभने गर्ने के हो त भन्दा सार्वजनिक खरिद नियमावली, सार्वजनिक खरिद ऐन अनुसार काम हुने हो र प्रतिस्पर्धामा ठेक्का टेन्डर लिने हो। प्रतिस्पर्धाबाट जसले पाउँछ उसले पाउने हो।
प्रतिस्पर्धामा लिने हो, त्यहाँ चलखेल हुँदैन, आर्थिक चलखेल हुँदैन, पैसाको लेनदेन हुँदैन
प्रतिस्पर्धा कुनै हालतले चलखेल हुन दिइँदैन, त्यसमा चलखेल हुन दिइँदैन।
ठेक्का पट्टामा। तर विगतमा धेरै चलखेल भएको छ मन्जु,
भएको छ भने पनि त्यसलाई रोकिन्छ।
अब हुन्छ हुँदैन भन्नुहोस् न तपाईँको कार्यकालमा
अब त्यस्तो हुन दिइँदैन, हुँदैन, त्यस्तो मेरो पालोमा हुँदैन।
लेनदेन हुँदैन।
त्यो खरिद ऐन, खरिद नियमावली अनुसार काम हुन्छ र प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धाबाट जसले पाउँछ त्यसअनुसार चाहिँ काम हुन्छ। तर मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, त्यो कुरा के भन्छु भने अति प्रतिस्पर्धाले पनि कामहरू चाहिँ भएका छैनन्। फेरि त्यसको लागि त हामीले कानुनै सुधार्नुपर्ने हुन्छ, नियमै सुधार्नुपर्ने हुन्छ, होइन? डिजाइन एन्ड बिल्ड भनेर एउटा सिस्टमबाट हामीले गएको, त्यसबाट पनि काम राम्रो हुन सकेन। जसले निर्माण गर्ने हो त्यो निर्माण व्यवसायले नै डिजाइन गर्छ र म यतिमा गर्छु भन्छ र उसलाई चाहिँ त्यो उसैले बनाउँछ र सरकारसँग उसले नेगोसिएसन गर्छ। त्यस्ता खालका आयोजनाहरू पनि फेलर भएका छन्। त्यसो हुँदा दुईवटा समस्याहरू छन्, मैले समस्या पनि सँगसँगै भन्छु यहाँलाई। एउटा भनेको चाहिँ एकदम प्रतिस्पर्धाको कारणले गर्दाखेरि अत्यन्तै तल लो बिडिङ हुने, लो बिडिङको कारणले गर्दाखेरि पनि काम हुन सकेको छैन। अर्को चाहिँ डिजाइन एन्ड बिल्ड अनुसार चाहिँ उसैले नै डिजाइन गर्ने, उसैले नै बनाउने भन्दाखेरि पनि त्यहाँ पनि काम भएको छैन। त्यसो हुँदा हामी नयाँ ढङ्गले कसरी जाने भनेर सोचिरहेको अवस्था चाहिँ छ। तर यहाँले भने जस्तो कुनै चलखेल हुने के हुने त्यो चाहिँ अब फलानालाई दिने फलानालाई नदिने भन्ने केही पनि हुँदैन, प्रतिस्पर्धा ओपन हुन्छ।
तपाईँले अहिलेसम्म मन्त्री भएदेखि कति किलोमिटर सडक पिच गर्नुभयो मलाई बताउनुहोस् त?
हाम्रो माइलस्टोन छ। माइलस्टोन भनेको चाहिँ यो समयदेखिसम्म यति गर्ने, यो समयदेखि यति गर्ने भनेर गरेका छौँ। अहिले अलिकति त्यो गति धीमा भएको छ र हामीले 30 किलोमिटर 3 महिनाभित्र दोस्रो माइलस्टोन चाहिँ हामीले 30 किलोमिटर तोकेका छौँ। 30 किलोमिटर पिच गर्ने
30 किलोमिटर पिच गर्ने 3 महिनामा,
3 महिनामा 30 किलोमिटर भनेको छ।
यो देशमा कसरी विकास हुन्छ मान्छे?
किन त्यसो भनेको थाहा छ तपाईँलाई? किन?
अरू देशमा एक दिनमा 30 किलोमिटर सडक पिच हुन्छ, हाम्रो देशमा 3 महिनामा 30 किलोमिटर।
होइन, यहाँ सुन्नुहोस्, यो किन त्यसो भनेको भने नि, त्यो किन त्यसो होइन, सुन्नुहोस् न मेरो कुरा चाहिँ किन त्यसो भनेको भन्दाखेरि अब दोस्रो उसमा चाहिँ दोस्रो माइलस्टोनमा हामी त्यो 100 किलोमिटर लगाउँछौँ, तेस्रो माइलस्टोनमा हामी त्यो 200 किलोमिटर पुर्याउँछौँ।
कस्तो अवस्थामा छौँ भन्छु हामी।
भनेपछि काम भइरहेको छ, तल बेस बसाएको छ होइन, तर पिच त भएको छैन। मैले पिचको कुरा गर्दैछु क्या, त त्यो ठुलो जस्तो काम भएको बेस बसाएको रोडको कुरा गरिरहेको छैन। मैले के कुरा गरिरहेको छु भने कालो पत्रे गर्ने कुराहरू गरेको छु। त्यो चाहिँ क्रमशः हाम्रो क्रमशः बढ्दै जान्छ, बढ्दै गएर त्यस पछाडि त्यो बेस बसाउने त्यो त 200-300 किलोमिटरको छ हाम्रो के अरे माइलस्टोन बेस बसाउनेको कुराहरू गर्ने हो भने त। तर पिच गर्ने कुरा चाहिँ अब हामीले पहिलो उसमा चाहिँ काम हुँदैन नि त, जस्तो असार साउन भदौमा त काम हुँदैन, काम नभएको अवस्थामा साउन भदौ असोजतिर त काम हुँदैन, काम नहुने समय पर्छ। काम नहुने समयमा पनि हामीले त्यति माइलस्टोन चाहिँ लक्ष्य राखेका थियौँ। अब क्रमशः त्यो बढ्दै जान्छ, किनभने यस्तो हामीलाई त थाहा छ कि 2072 साल अथवा 74 सालको केपी शर्मा ओलीको सरकारको पालोमा दैनिक चाहिँ 5 किलोमिटर पिच हुन्थ्यो, दैनिक डेली 5 किलोमिटर पिच हुन्थ्यो। त्यो एउटा निर्माणको समय थियो।
तर अवस्था देशको विकासमा कन्त बिजोग छ भन्छु, समस्या छ, जनता पीडामा छन्। मेरो प्रश्न कहाँनिर भन्दा ठेकदारले समयमा काम गर्दैनन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यो सही भन्नुभयो तपाईँले। यो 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 सन्दर्भमा चाहिँ अब हामी निर्माण व्यवसायीहरूलाई चाहिँ काम नगर्ने निर्माण व्यवसायहरूले स्वाभाविक रूपले कारवाही गर्ने हामीले एउटा समिति बनाएका थियौँ।
ठेकदारहरूलाई तपाईँ कारवाही गर्न सक्नुहुन्न।
त्यो समितिले प्रतिवेदन दिइसकेको छ। त्यो प्रतिवेदनको आधारमा अब हामीले चाहिँ चारवटा हाम्रा सङ्घीय सडक आयोजनाहरू छन्। सङ्घीय सडक आयोजनाहरूले के गर्ने भनेर ठोस कुराहरू ल्याइसकेपछि त्यस पछाडि सयौँ निर्माण व्यवसायहरू, निर्माण कम्पनीहरू कारवाहीमा पर्न सक्ने पनि सम्भावना छ। यदि काम गर्नुहुन्छ भने उहाँहरूलाई समय पनि दिइन्छ। राज्यको तर्फबाट पनि केही कमजोरी भएका छन्, त्यसले गर्दा राज्यको तर्फबाट पनि
तपाईँहरूले समयमा पैसा दिएन भन्ने ठेकदारहरूको गुनासो छ नि त, दिनु पर्यो नि त।
गुनासो छ। त्यस कारणले गर्दाखेरि हाम्रो
काम गरिसकेपछि उनीहरूले पैसा पाउनु पर्दैन।
कारणले यदि कमी कमजोरी भएको रहेछ भने त्यसमा पनि सरकारले पनि उहाँहरूलाई पनि काम गर्ने अवसर दिन्छ। तर उहाँहरूको कारणले गर्दाखेरि कमी कमजोरी भएको रहेछ, कैयौँ समयसम्म आयोजनालाई अलपत्र पार्ने कामहरू गरेको रहेछ भनेदेखि चाहिँ स्वाभाविक रूपले चाहिँ त्यो हाम्रो अध्ययन जुन समिति छ त्यो समितिले दिएको प्रतिवेदन त्यसको सुझावको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। केही हामीले प्रक्रिया अगाडि बढाइ पनि सकेका छौँ।
चिनिया ठेकदारको अगाडि सरकारले घुँडा टेक्यो। प्रधानमन्त्रीले भन्नुभएको थियो मङ्सिर महिनाभित्र काम अगाडि बढेन भने नारायणघाट बुटोल सडक खण्डका ठेकदारहरूलाई कारवाही गर्छु भनेर प्रधानमन्त्री घोषणा गरे हो नि मङ्सिर महिनाभित्र।
हो, त्यो मैले पनि घोषणा गरेको काम
खोइ कारवाही भएको? आज 14 पुस, कसैलाई कारवाही गर्न सक्नुभयो?
यो डिसेम्बर, तपाईँलाई डिसेम्बर भनेको महिना त सकिएको छैन नि, होइन?
चिनिया ठेकदारहरूलाई 2 दिन बाँकी छ डिसेम्बर।
डिसेम्बरभरिमा काम सुरु गरेन भने ठेकदारलाई कारवाही गरिन्छ भनेर भनेकै हो। र तपाईँ अहिले गएर हेर्नुहोस् काम कति ठाउँबाट सुरु भएको छ भनेर तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ। जति बेला तपाईँले बुटोल नारायणघाटको सडक देखाउनु भएको थियो होइन, त्यति बेला त्यस्तो अवस्था थियो। त अहिले गएर तपाईँले फेरि पनि म अनुरोध के गर्छु भन्दाखेरि बुटोल नारायणघाट सडकको फोटो खिचेर काम भइरहेको कुरा तपाईँहरूले प्रचार गरिदिनुहोस् प्लिज। किनभने हामीले कारवाही गर्छौँ भनेको थियो, उसले काम सुरु गरेको छ, काम गरिसक्यो, पर्दैन, नपर्ने स्थिति आयो उसले
चिनिया ठेकेदारले काम सुरु गर्यो, अब कारवाही गर्नु परेन। कति वर्षभित्र बुटोल नारायणघाट सडक ठ्याक्कै पिच हुन्छ? अब
होइन उसलाई त हामीले समय अवधि तोकेका छौँ होइन।
ठ्याक्कै भन्नुहोस् न,
अब यसो उसको समय अवधि सकिएर समय अवधि थपेको छ क्या, थपेको छ।
होइन कति महिना थप्नुभयो?
हामीले अब अहिलेको लागि चाहिँ उसलाई यो 6 महिना म्याद थपेका छौँ होइन। त्यस पछाडि अब उसले चाहिँ अब हामीलाई 1 वर्षको समय चाहिन्छ भनेर मागेको छ। त्यसमा उसले यदि काम गर्यो भने 1 वर्षको समय दिन सक्छौँ। र तपाईँले भनेको प्रश्नको जवाफ पनि म के भन्न चाहन्छु भने यदि राम्रो प्रगति भएछ भने राज्यले पनि त्यसमा हेर्नुपर्छ। त्यसो हुँदाखेरि 1 वर्षको म्याद थपेर 1 वर्षभित्र नारायणगढ बुटोल सडक बन्छ,
त्यसो एक वर्षभित्र नारायणघाट बुटोल खण्ड सडक पिच हुन्छ, कुनै समस्या जनताले भोग्नु पर्दैन।
पिच हुन्छ। हामीले त उसलाई दिएको भनेको 6 महिनाको, 6 महिनाको हामीले दिएको भनेको 6 महिनाको समय हो होइन।
आज जनतालाई भन्नुपर्छ तपाईँले 6 महिना
अब 6 महिनाभित्र गर्नु उसले भनेको के छ भन्दाखेरि हामीलाई 1 वर्षको समय दिनुपर्छ भनेको छ।
सरकार एक वर्षको समय दिने तयार छ,
अब यदि उसले अहिले काम सुरु गरेको छ, काम यदि गर्दै गयो भने हामी त्यसमा पनि हामी लचिलो हुन सक्छौँ, दिन सक्छौँ हामी
एक वर्षसम्मको समय दिने सरकार त्यसको गृह कार्यमा जुट्यो।
त्यसको लागि जुटिसकेको छ। र त्यहाँ गएर चाहिँ अब भनौँ न त्यो साइडमा गएर हाम्रा इन्जिनियरहरू सबै रेखदेख गरिरहेको अवस्था छ। त्यसो हुँदा नारायणघाट बुटोल सडक खण्डको हकमा भन्ने हो भने त्यो चाहिँ हाम्रो देशको, उहाँहरूलाई पनि हामीले भनेका थियौँ, त्यो हाम्रो लाइफलाइन हो, त्यो देशका चाहिँ 60% जनता हिँड्ने सडक हो, त्यसले गर्दा त्यसमा चाहिँ कुनै कन्सिडर हुन सक्दैन भनेर भनिसकेपछि उहाँहरूले काम सुरु गर्नुभएको छ।
चक्रपथको सडक कहिले भन्छ मान्छे, जनतालाई बताउनुहोस्।
अब यो यसको बारेमा चाहिँ यहाँलाई म के भन्छु भने चिनिया सरकारसँग सम्पूर्ण कुराहरू चाहिँ दोहोरो सम्झौताका कामहरू भइसकेको छ। जुन बाँकी रहेको चक्रपथको कुराहरू यहाँले गर्नुभएको होला होइन, भनेदेखि उहाँहरूसँग सम्झौता भइसकेको छ। अब उहाँहरूको पाटोको काम मात्रै बाँकी छ क्या। उहाँहरूको पाटोको भनेको निर्माण व्यवसाय मोबिलाइज गर्ने, किनभने त्यो उहाँहरूले बनाइदिने भएको हुँदाखेरि उहाँहरूले नै ठेक्का निकाल्ने हो, उहाँहरूले नै गर्ने हो काम। भनेपछि उहाँहरूले नै गर्ने काममा चाहिँ हाम्रो तर्फबाट दोहोरो सम्झौता भइसकेको हुँदाखेरि त्यो उहाँहरूले बनाइदिने कुरा कमिटमेन्ट गरिसकेको हुँदाखेरि चिनियाहरूले चाहिँ चिन सरकारले यो बाटो बनाउँदैछ र यो छिटै नै सुरु हुन्छ भन्ने हामीलाई विश्वास छ।
त्यसो भए काम नगर्ने ठेकेदारलाई अब सरकारले कारवाही गर्छ, त्यो विदेशी अथवा स्वदेशी नै किन नहोस्।
कारवाही गर्छ, जुनसुकै होस् हामी कारवाही गर्छौँ। र हिजो पनि कारवाही त गरेको हो कतिपयलाई, तर स्वाभाविक
तर परिणाम देखिन नि, कारवाही त गर्न खोज्नुभयो तर डराउनु भयो ठेकेदारसँग, सरकार झुक्यो।
होइन, स्वाभाविक रूपमा किन झुकेको हिजो मलाई थाहा छैन, को झुक्यो त्यो पनि थाहा छैन। तर म मेरो पालामा चाहिँ यदि काम नगर्ने ठेकेदार छ भने काम नगर्ने ठेकेदारलाई कारवाही हामी गर्छौँ, काम गर्नुहोस् भनेर उत्साहित पनि गर्छौँ। कतिपय ठाउँहरूमा हामीले उत्साहित पनि गरिरहेका छौँ क्या, उत्साहित गरेर काम पनि सुरु भएको छ। र कतिपय ठाउँहरूमा हामीले उत्साहित बनाउँदा बनाउँदै हामीले अनुरोध गर्दा गर्दै पनि गर्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले काम गर्न सक्नुभएको छैन। त्यस्तोको हकमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढेको छ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले सरकारको गम्भीर रूपमा छ नि ध्यान आकर्षण गराउँदै भन्नुभएको छ यो सरकार असफल भयो, दुई मतको सरकार। उहाँले कोटेश्वरको कुरा गर्नुभयो, मुआब्जाको कुरा गर्नुभयो, तपाईँले दिनु पर्दैन मुआब्जा,
त्यो मुआवजाको समस्या उहाँ त्यहाँ आएर चाहिँ बोल्दै गरेको मैले सुने होइन, तर उहाँ चाहिँ यो सरकारभन्दा धेरै असफल मान्छे हो। फेरि
कसरी असफल? बालेन शाह 1 2 3 आधार दिनुहोस्।
काठमाडौँका सडक तपाईँले हेर्नु भएको छ? काठमाडौँमा दुई खालका सडक छन्। बालेन शाहले नेपाल सरकारले बनाएको यो सिग्नेचर पुल छैन बबरमलको सिग्नेचर पुलमा चाहिँ दुई चारवटा गमला राख्नु भएछ, अनि त्यो यो बालेन शाहले ठुलो काम गर्यो भनेर चर्चा गरेछन्। तपाईँ कैयौँ बाटाहरू हेर्नुहोस्, जुन बाटा चाहिँ बालेन शाहले चर्चा गर्ने, आफूले गरेको भन्ने, उहाँका चाहिँ अब समर्थकहरू के के छन् ती होइन, ती सबले प्रचार गर्ने, अनि काम चाहिँ नहुने, भित्रभित्रका बाटाहरू सबै ध्वस्त भएका छन्। र त्यसले गर्दाखेरि सडक विभागले के गर्नु पर्यो भने सबी भनेर लेख्नु पर्यो। त्यो बालेन शाहको कारणले गर्दा गरे हो।
सबी भनेको सडक विभागको बाटो भनेर हामीले हाम्रा आफ्ना बाटा चाहिँ हामीले छुट्याएका छौँ। तपाईँ एउटा पनि बाटो सडक विभागका जिम्मेवारीमा परेका बाटोहरू अहिले पनि गएर तपाईँ फोटो खिच्नुहोस्, तपाईँको क्यामेरा लगाएर हेर्नुहोस् र कुनै पनि बाटा समस्यामा छैनन्, खाल्डाखुल्डीहरू छैनन्। तर बालेनका बाटाहरू जो सडक विभाग लेखेका छैन त्यहाँ गएर हेर्नुहोस् न तपाईँ, त्यस पछाडि सफल र असफल थाहा भइहाल्नुहुन्छ नि।
तर बालेन शाहको भनाइ छ यो सरकार भ्रष्टाचारीको सरकार हो, यो सरकारले काम गर्न सकेन, अब जनता सडकमा आउनुपर्छ सरकार ढाल्न।
अनि मैले यस अगाडि पनि अब यसो छ, अब भ्रष्टाचारको कुरा गर्ने हो भने त काठमाडौँ महानगरपालिका यो मुलुकको सबभन्दा भ्रष्ट नगरपालिका भनेर आएको छ पेपरहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्रले पनि त्यो कुरा चाहिँ भनेका छन्।
काठमाडौँका मेयरको घोषणा।
त्यस्तो स्थिति मैले सुनेको छु क्या। त्यसले गर्दाखेरि यो अर्कालाई दोष लगाउनुभन्दा आफैले ऐना हेर्नु राम्रो हुन्छ, यति नै भन्छु म।
तर यति लामो समय भयो कोटेश्वरवासीले मुआब्जा पाउनु पर्दैन, सरकार कानमा तेल हालेर बस्न मिल्छ, चुप लागेर बस्न मिल्छ?
अब कोटेश्वरवासीको मुआवजाको कुरा के हो भने मलाई पनि अलिअलि थाहा छ त्यो विषय होइन। त्यो के हो भन्दा उहाँहरूले पाउनुपर्छ, मैले उहाँहरूको पक्षमा पाउनुपर्छ भनेर मैले लबिङ पनि गरेको हो। त्यहाँ कतिपय साथीहरू छन् त्यसको लागि अभियन्ताका रूपमा चाहिँ काम गरिरहेका छन् क्या, अनि मैले आफूले पनि पाउनुपर्छ भनेर भनेको। तर त्यसको समस्या के त भन्दाखेरि आधाभन्दा बढी जनताले मुआवजा लिइसकेको, आधाभन्दा बढी जनताले चाहिँ हामीलाई पुगेन भनेर बसेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो लामो लामो समय टङ्गिँदै टङ्गिँदै गयो। अब पहिलेको जनताले जुन लिएको मुआवजा थियो त्यो त अब एकदमै थोरै मुआवजामा उहाँहरूले जग्गा दिनुभयो सरकारलाई भनेदेखि केही जनताले चाहिँ त्यत्तिकै हामीलाई मुआवजा पुगेन भनेर राखिरहेको अवस्था हो। भनेपछि त्यो जनताको र सरकारको बिचको धेरै लामो टसल, धेरै लामो समस्याको रूपमा रहेको विषय हो। तर पनि यो सरकारले सर्ट आउट गर्नुपर्ने, यो समस्या समाधान गर्नुपर्ने हो, यो नगरिरहेको अवस्था छ। त्यसमा अब तल तलबाट त्यो मूल्याङ्कन भएर पनि आउनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, सिडिओ कार्यालयबाट मूल्याङ्कन भएर आउनु पर्यो, त्यसको लागि फाइल उठाउनु पर्यो, कुन मन्त्रालय उठाउने हो होइन, त्यो कुराहरू पनि भएको छैन। त्यो त्यत्तिकै लथालिङ्ग अवस्थामा हिजोदेखि रहेको छ यो सरकारले।
तर तपाईँहरू त लामो समय राजनीति गरेर आएको व्यक्ति, लामो इतिहास भएको व्यक्ति, तपाईँहरू सरकार बन्नुहुन्छ।
हजुर,
तर आज काठमाडौँका मेयरले सरकारमाथि कटाक्ष गर्दा सरकारले काम गर्न सकेन, काङ्ग्रेस एमाले गठबन्धन असफल भयो, अब जनता सडकमा आएर सरकार ढाल्नुपर्छ भनेर आह्वान गर्नुभयो क्या। तपाईँहरूको लागि त यो गम्भीर विषयवस्तु होइन भने तपाईँले सोच्नु पर्दैन।
उहाँहरूको लागि यसो अनि यस्तो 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 यस्तो
एकजना मेयरले यति ठुलो आरोप लगाउँदाखेरि तपाईँहरू चुप लाएर बस्ने, काम नगर्ने, सरकार निकम्मा बन्नु नि।
म यसमा यस्तो भन्छु कि म के भन्छु भने नि, अहिलेको यो सरकारको विरोध गर्ने, यो सरकार असफल भयो भन्ने के भन्ने, यो आत्मरति भन्छु म यसलाई। चाहे त्यो बालेन शाहले गरेको कुरा होस्, चाहे त्यो जोसुकैले गरेको कुरा होस्, यो आत्मरतिमा नरमाउँ क्या। आफ्नो काम गरौँ, आफ्नो काम गर्न उहाँहरू त जिम्मेवार मान्छे हो नि त। उहाँहरू एउटा चाहिँ जनताबाट निर्वाचित भएको निकायमा बसेको मान्छेले आफ्नो काम गर्ने नि, आफ्नो काम गरेर जनताको विश्वास जित्ने, मन जित्ने र तर आत्मरतिमा किन नरमाउने? किनभने नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ, यो सरकार ढाल्न पनि सक्दैन उनीहरूले कुनै हालतले। र यो बहुदलीय व्यवस्थामा जुन सङ्ख्या छ त्यो सङ्ख्या झनै 2/3 नजिकको सङ्ख्या छ। त्यसले गर्दाखेरि अब यो अहिले स्थिरताको लागि बनेको सरकार हो, विकासका लागि बनेको सरकार हो। यहाँहरूले भने जस्तो अथवा अरूले भने जस्तो नि केही भएको छैन भन्ने पनि होइन। किनभने यो देशको अर्थतन्त्र त सबैलाई थाहा छ नि, अर्थतन्त्र थाहा हुनेमा
अर्थतन्त्र सुधार्न सरकारले सकेन भन्छु, कमजोर छ अर्थतन्त्र, चलायमान छैन।
यो चलायमान बनाउने कोसिस गरिरहेको छ।
उद्योगपति व्यापारीहरू पीडामा छन् देशभरि, जानुहोस् त, न ऋण पाउँछन् न उद्योग धन्दा सञ्चालन गर्न सकेका छन्, ठप्प छ नि देश त।
यो अर्थतन्त्र सुधार्ने यो यसो नि त, यसो छ ऋषिजी, यो के हो भने यो कुरा चाहिँ अहिलेको सरकारले मात्रै जिम्मा लिएर त हुँदैन नि त। यो त लामो समयदेखि यो बिस्तारै यो चाहिँ समस्या झाँगिँदै झाँगिँदै गएको समस्या छ। अहिले एकैचोटि यो सरकारले समाधान गरोस् भन्ने अपेक्षा पनि राख्नु हुँदैन। यसले क्रमशः योजनाबद्ध ढङ्गले कामहरू गर्छ र योजनाबद्ध ढङ्गले काम गर्दाखेरि जनताको पक्षमा काम गर्छ, यसले विकासको पक्षमा काम गर्छ, स्थिरताको पक्षमा काम गर्छ र जनताका दैनिक जीवनहरूलाई चाहिँ माथि उठाउनका लागि काम गर्छ, रोजगारी सिर्जना गरी काम गर्छ। एउटा कुरा। अर्को कुरा यहाँलाई म भन्न चाहन्छु, यो अहिले जुन सरकार आएको छ, अब यो सरकारमा हिजो नेकपा एमाले पनि थियो, तर पनि अर्कै पार्टी यसमा चाहिँ एलायन्समा थियो, भनेपछि अर्कै पार्टीको एलायन्समा आएको यो बजेट हो।
यो बजेटमा पनि समस्या छन्, किनभने हामीले चाहेअनुसार काम गर्न सकिँदैन, बजेट एक खालको बजेट छ। भनेपछि अब तपाईँलाई म के आह्वान गर्छु भने, आग्रह गर्छु भने, आगामी बजेटमा हामी सरकारले राहत पाउने गरी कामहरू गर्ने गरी हामी बजेट पनि ल्याउँछौँ र यो अहिलेको जुन बजेट छ यो बजेटको सीमितताभित्र बसेर हामी जनताको पक्षमा काम गर्छौँ।
तर तपाईँले हेर्नु भएको छ जनता समस्यामा छन्, पीडामा छन्। प्रचण्डले भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकार भ्रष्टाचारीको सरकार हो, ओम्नीमा कारवाही गर्छु भन्नुभएको छ उहाँले, यतिमा कारवाही गर्छु भन्नुभएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा कारवाही गर्छु भन्नुभएको छ। र उहाँले त कोट अनकोट गिरिबन्धु स्टेटमा त प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, म प्रधानमन्त्री भएँ भने पहिलो फाइल खोल्छु भन्नुभएको छ उहाँले। अब प्रधानमन्त्रीमाथि उहाँको एक्सन आयो है प्रचण्डको।
अच्छा, उहाँ मलाई के लाग्छ भने नि, उहाँ विक्षिप्त भएर बोलिराख्नु भएको छ, यति नै भन्छु म तपाईँलाई। किन भन्दाखेरि उहाँ नेपाली कङ्ग्रेस नेकपा एमाले, कहिले नेकपा एमालेमा टाँसिने, कहिले नेपाली कङ्ग्रेसमा गएर टाँसिने र प्रधानमन्त्री भइराख्ने, लामो समयसम्म यो खेल गर्नुभयो उहाँले। र उहाँ चाहिँ बालकोट र बुढानीलकण्ठ धाइरहनुभयो। अनि अन्तिममा गएर यी दुईवटा पार्टीले महसुस के गर्यो भने, ए बाबा पहिलो पार्टी एउटा छ, दोस्रो पार्टी अर्को छ, तेस्रो पार्टी जहिलेसुकै प्रधानमन्त्री भइरहेको छ भनेपछि अब उहाँका लागि चाहिँ यो सबै ढोकाहरू बन्द हुने गरी सरकार निर्माण चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले भएर बनायो। त्यो बनाइसकेपछि अब उहाँको सधैँभरिको लागि ढोका बन्द भयो। त्यसले गर्दाखेरि म यति नै भन्छु कि उहाँ विक्षिप्त भएर नबोल्नु राम्रो हुन्छ।
तर प्रचण्डको भनाइ छ यो सरकारले काम गर्न सक्दैन, डेलिभरी दिन सक्दैन, भ्रष्टाचारीलाई बचाउँछ।
कुनै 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 काण्डमा कुनै काण्डमा उहाँले कारवाही गर्ने कुनै अथोरिटी मान्छे पनि होइन उहाँ, होइन? भनेपछि कुनै
उहाँले घोषणा गर्नुभयो नि त सुदूरपश्चिम प्रदेश पुगेर हिजो, तपाईँलाई थाहा छैन? उहाँले लङ्कार गर्नुभयो, तपाईँलाई एकदम च्यालेन्ज गर्नुभएको छ प्रचण्डले।
त्यही त उहाँको यो यस्तो कुराको जवाब दिएर साध्य पनि छैन। किन साध्य छैन भने उहाँहरू चाहिँ अनर्गल कुराहरू गर्नुहुन्छ, होइन, अनधिकृत कुराहरू गर्नुहुन्छ, उहाँ गर्नै नसक्ने कुराहरू गर्नुहुन्छ। किनभने यहाँ चाहिँ विभिन्न निकायहरू छैनन्। नेकपा एमालेका कैयौँ मान्छेहरू त अहिले पनि जेलमा बसेका छन् नि, छन् होला नि। कारबाही त एमालेकै मान्छे नि कारबाही भयो नि, काङ्ग्रेसकै मान्छे पनि कारबाही भयो नि। भनेपछि अब माओवादीका मान्छेहरू पनि कारबाही हुन्छन्। हेर्नुहोस्, हिजो भ्रष्टाचारका कैयौँ कुराहरूमा, हिजो चाहिँ अब यो लडाकु काण्डका फाइलहरू कसले खोल्छ? ती चाहिँ लडाकु काण्डका फाइलहरू छैन, उहाँहरूका अरबौँ दसौँ बिसौँ
यो सरकारले खोल्न सक्छ लडाकु काण्डका फाइलहरू, त्यो हैसियत राख्छ वर्तमान सरकार?
होइन। यसो यो यस्तो जवाफ सवाल
प्रचण्डको भनाइ छ गिरिबन्धु टी स्टेटमा चाहिँ म फाइल खोल्छु भन्नुभएको छ, एकदम क्लियर कट।
तपाईँलाई म सवाल जवाफको कुरा गर्दिनँ। किन भन्दाखेरि उहाँले त्यसो भन्दाखेरि हामीले पनि त्यसो भन्न सक्छौँ क्या, किनभने उहाँहरू पनि कुनै सफा पानीले धोएको हुनुहुन्न र कैयौँ कुराहरू कमी कमजोरीहरू रहेछन् भनेदेखि एमाले भित्रका पनि पर्न सक्छन्, काङ्ग्रेसभित्रका पनि पर्न सक्छन्, माओवादीभित्रका पनि पर्न सक्छन्।
तर तपाईँले कारवाही गर्नु भएको छैन त, काङ्ग्रेस एमालेको नेताहरूलाई बचाइरहनु भएको छ तपाईँहरूले त।
कसैले बचाएको छैन हामीले।
राष्ट्रिय जनता पार्टीका नेताहरूलाई कारवाही गरिरहनु भएको छ, माओवादीका नेताहरूलाई कारवाही गरिरहनु भएको छ। किन यसरी पूर्वाग्रही भयो प्रतिशोध साधी सरकारले?
यो होइन, यो कुरा चाहिँ मैले धेरै ठाउँमा भनिसकेँ। कुरा
सहकारी ठगी प्रकरणमा तपाईँको पार्टीका नेताहरूलाई तपाईँले किन बचाएको भन्नुहोस् त मलाई।
सहकारी ठगी प्रकरणमा हाम्रो पार्टीका नेता को बचेको छ? को छ त्यस्तो बचेको? कोही पनि छैन। कुरा के छ भन्दाखेरि होइन, यसो छ, जसको चाहिँ त्यो सबै मिलेर संसदबाट प्रतिवेदन तयार पारे, संसदीय समितिले प्रतिवेदन तयार पारे, सबैले साइन गरे, सबैले साइन गर्दाखेरि त्यसले केही कुराहरू औँल्यायो, अनि त्यो केही कुरा औँल्याएको आधारमा अदालतमा मुद्दा पर्यो, अदालतले चाहिँ पुर्जी जारी गर्यो, पक्राउ पुर्जी जारी गर्यो, अदालतले कारवाही गरिरहेको छ।
ऋषिकेश पोखरेललाई बचाइरहनु भएको छ, खोइ त तपाईँले पक्रेको अञ्जला कोइरालालाई खोइ पक्रेको, कहाँ राख्नु भएको छ लुकाएर?
त्यसले गर्दाखेरि कसैले लुकाएको छैन। जसको विरुद्धमा मुद्दा परेको छ, मुद्दा परेको विरुद्धमा प्रहरीले खोजिरहेको पनि छ र जसको चाहिँ भोलि कैफियत देखिन्छ, कैफियत देखिएका मान्छेहरू सबै कारवाहीमा पर्छन्। त्यो कसैमाथि पूर्वाग्रही साधेको पनि छैन, केही पनि छैन। यो सरकारले गरेको पनि होइन क्या, यो गरेको भनेको चाहिँ त्यो संसदीय समितिको प्रतिवेदनले औँलाएका कुरालाई चाहिँ अहिले कारवाहीमा अगाडि बढाएको छ।
अनि धनराज गुरुङलाई तपाईँहरूले कहिलेसम्म लुकाएर राख्नुहुन्छ? कारवाही गर्नु पर्दैन?
होइन, धनराज गुरुङलाई पनि यदि उहाँ कमजोर छ, उहाँको पनि देखिएको छ कैफियत भने किन उहाँ चाहिँ किन रोकिनुहुन्छ र? उहाँलाई किन रोक्नु?
तपाईँहरू कारवाही गर्नुहुन्छ ऋषिकेश पोखरेल धनराज गुरुङलाई?
अनि स्वाभाविक रूपले चाहिँ ऋषिकेश पोखरेल त पर्नु भएको छैन होइन, ऋषिकेश पोखरेलको श्रीमतीको नाम आइरहेको छ होइन, त्यो आइरहेको कुरा पनि कति ठिक कति बेठिक पछि खोजबिनको क्रममा थाहा होला होइन, तर धनराजको पनि उहाँको श्रीमतीकै नाम आएको हो होइन। त्यसो हुँदाखेरि उहाँहरूको श्रीमती पनि कारवाहीमा यदि कमजोरी गरेको रहेछ भने स्वाभाविक रूपले कारवाहीमा पर्नुहुन्छ। त्यसले गर्दा अहिले प्रहरीले सबैलाई त खोज्न त सकेका छैन नि
तर गण्डकी प्रदेशमा तपाईँकै पार्टीको नेता पारीलाई तपाईँले बचाउनु भयो नि त, रवि लामिछानेलाई तपाईँले फसाउनु भयो।
अहिले यो गलत होइन, तपाईँले भनेको यो कुरा जसले भनेको होस् त्यो गलत।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ त्यही छ।
किन गलत भन्दाखेरि कसैलाई फसाउने गरी केही गरेकै छैन यहाँ। यो के छ त भन्दा त्यो प्रतिवेदनका आधारमा कारवाहीको कुराहरू अगाडि बढिरहेको छ। सहकारी ठगी प्रकरणमा चाहिँ जो जो मुछिएका छन्, जो जो चाहिँ दोषी देखिएका छन्, दोषी भनेर करार गरिसकेको अवस्था पनि छैन छन त, तर दोषी भनेर जुन औँल्याइएका व्यक्तिहरू छन् तिनीहरूमाथि छानबिनको क्रम अहिले जारी छ। यति नै हो कुरा।
तर सूर्यदर्शन सहकारी प्रकरणमा तपाईँको पार्टीको नेता पर्नु भएको छ, प्रदेशको सांसद क्या पहाडीजी, उहाँको नाम मुछेको छ, उहाँलाई तपाईँले बचाउनु भयो क्या?
त्यो अनि त्यस्तो परेको होला भने पनि छानबिन त हुँदै होला नि, खोजबिन त हुँदै होला नि त, कि छैन त? पक्कै पनि खोजबिन त हुँदै होला। कसैलाई बचाएर ल बचाइदेऊ भनेका भएर यहाँ हुनेवाला पनि केही छैन, हुँदा पनि हुँदैन। त्यसले गर्दा प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई सरकारले अदालतमा मुद्दा परेको छ भने अदालतले खोजबिन गर्छ, छानबिन गर्छ, छानबिन गरेर निष्कर्ष निकाल्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई तपाईँले कतिन्जेल दुःख दिनुहुन्छ? अब
केही दुःख दिएको छैन। के दुःख दिएको छ र? यो अरू पार्टीका पनि नेताहरूलाई चाहिँ त्यसरी नै गरेको थियो नि, त्यो दुःख दिएको भयो भनेको थियो हामीले। कहिले कहिले नारा जुलुस लगाएको थियो हामीहरूले? कहिले हामीले चाहिँ जहाँ जहाँ लगाएको छ त्यहाँ त्यहाँ नारा जुलुस गर्दै हिँडेका थियौँ? थिएन नि। अध्ययनको क्रममा, अनुसन्धानको क्रममा, अनुसन्धान गर्न त हामीले त जिम्मा दिएका थियौँ नि त। अनुसन्धान गरोस्, अनुसन्धानमा यदि बेठिक देखियो भने बेठिकै हो भनेर निष्कर्ष निकालोस् भनेर भनेका थियौँ नि। तर अब यहाँ त के त भन्दाखेरि कसैलाई पक्राउ पर्यो, अनि त्यस पछाडि पोखरामा चाहिँ अब मुद्दा परेछ भने त्यहीँ लान्छ, हाम्रो कानुनअनुसार गर्नु पर्यो नि। अब भरतपुरमा परेको छ भने त्यहीँ लान्छ, गोर्खामा परेको छ भने त्यहीँ लान्छ होइन। स्वाभाविक रूपले त्यो चाहिँ कुरा के त भन्दाखेरि मुद्दा जहाँ जहाँ परेको छ त्यो त्यो ठाउँमा लान्छ भने त्यो त दुःख दिने कुरा त भएन।
लामो समय लगाउनु भयो नि त, 70 दिन भइसक्यो अहिले,
त्यो त अदालतले गर्यो, अदालतले गरेको कुरा हो, अदालतले गर्यो।
त्यसमा तपाईँको भूमिका छैन सरकारको।
अब अध्ययन गर्ने चाहिँ प्रहरी, जुन सम्बन्धित प्रहरीले अध्ययन गर्यो, अध्ययनमा चाहिँ अब सायद बयान लियो होला, अथवा बुझ्नका लागि त बयान लिनै पर्यो, बयान लिने सन्दर्भमा समय लाग्यो होला, त्यसमा त हामीले पर्खिन पनि सक्नुपर्छ नि त, धैर्यता पनि गर्नुपर्छ नि। धैर्यता गुमाएर जानु हुँदैन भन्ने कुरा छ।
मन्जु, तपाईँ झापाबाट राष्ट्रिय राजनीतिमा नेतृत्व गर्नुहुन्छ, मन्त्री बन्नु भएको छ, प्रधानमन्त्रीले देशको नेतृत्व गर्नुहुन्छ, केपी शर्मा ओली पनि झापाकै हो। जनताका धेरै प्रश्नहरूमध्ये झापालीहरूले यसपटक देशको नेतृत्व गरिरहँदाखेरि ठ्याक्कै मलाई बताउनुहोस् है, प्रधानमन्त्री पूर्वाग्रही हुनुहुन्छ, पार्टीभित्रकै विरोधीहरूलाई सिद्धाउन लाग्नुभयो, किन यसरी?
किन त्यस्तो कहाँ के भयो?
भीमरावलाई कारवाही गर्नुभयो, निष्कासन नै गरिदिनु भयो, बोलेकै भरमा जे पनि गर्ने, तपाईँ त पार्टीको नेता होइन, प्रधानमन्त्रीसँग निकट सम्बन्ध भएको नेता होइन तपाईँ। आज खुलस्त पार्नुहोस् त।
तपाईँहरूले पार्टी के बुझ्नु भएको छ त्यो चाहिँ मलाई भन्नुहोस् न। पार्टी भनेको त एउटा अनुशासन भित्र बाँधिएको चिज हो नि, होइन? पार्टीको त नीति हुन्छ, विधान हुन्छ है, त्यो विधानअनुसार चल्नुपर्छ। र कतिपयले के भाष्य निर्माण गरिरहेका छन् भने भीम रावल चाहिँ केपी शर्मा ओलीसँग चुनावमा उठ्नुभयो पार्टीभित्र, त्यसले गर्दाखेरि खेदिराखेको छ भन्ने भाष्य निर्माण गरेका छन्। यो गलत कुरा हो। कुरा के त भन्दाखेरि भीम रावलले चाहिँ केन्द्रीय समितिमा आउनुहोस् भन्दा आउनु भएन। त्यस पछाडि उहाँ चाहिँ पार्टीको विरोध गर्दै हिँड्नुभयो, विभिन्न ठाउँहरूमा विरोध गर्दै हिँड्नुभयो, पार्टीको जहिल्यै सुख भए पनि विरोध मात्रै गर्नुभयो। भनिसकेपछि उहाँ चाहिँ अब केन्द्रीय समितिमा नबसेपछि उहाँ पार्टी सदस्य हो, उहाँलाई चाहिँ पार्टीको चाहिँ केन्द्रीय सल्लाहकारमा राखेको थियो, त्यो सल्लाहकारमा पनि बस्नु भएन। त्यस पछाडि उहाँ अब पार्टीको सदस्य मात्रै हुनुहुन्थ्यो। पछिल्लो कालमा उहाँका गतिविधि हेर्दाखेरि चाहिँ त्यो पार्टीको सदस्य हुन लायकको पनि देखिएन क्या। किन भन्दाखेरि पार्टीको सदस्यले त पार्टीको होइन, यसो होइन, योगदान भएका मान्छे धेरै छन् यहाँ, पार्टी नै छोडेर हिँडेका छन् क्या, पार्टी अर्को गठन गरेका छन्।
उहाँको लामो योगदान छैन नेपाल कम्युनिस्ट पार्टी एमालेमा, उपाध्यक्ष भइसकेका नेता होइन।
त्यसले गर्दाखेरि उहाँले चाहिँ अब कुनै पार्टीको सदस्यले पार्टीको नीति नियम मान्नु पर्छ कि पर्दैन? पर्छ।
पार्टीका निर्णयहरू मान्नुपर्छ कि पर्दैन, पार्टीको अनुशासन बस्नुपर्छ कि पर्दैन, सङ्गठनात्मक सिद्धान्त अनुसार चाहिँ सङ्गठनका चाहिँ माथिल्लो कमिटीले भनेको तल्लो कमिटीले मान्नुपर्ने कुराहरू गर्नुपर्छ कि पर्दैन भन्दाखेरि उहाँ त वितण्डसँगले विभिन्न ठाउँमा पार्टीको विरोध गर्दै हिँड्नुभयो। भनिसकेपछि स्वाभाविक रूपले हाम्रो महासचिवले एक ठाउँ भन्नुभएको थियो, त्यो के थियो त भन्दा भीम रावललाई नेकपा एमाले निकालेको होइन, उहाँ आफै निस्किनु भएको, उहाँका गतिविधिको कारणले गर्दाखेरि उहाँ यहाँ बस्न लायक मान्छे पनि हुनु भएन, त्यसो भए उहाँ आफै निस्किनुभयो। भनेपछि कसरी पूर्वाग्रही भयो?
तर भीमरावलको भनाइ छ केपी शर्मा ओली निरङ्कुश, स्वेच्छाचारी र पार्टीमा विधान नमान्ने, आफूलाई मन नपरेको मान्छेलाई जहिले पनि कारवाही गर्ने प्रतिशोध साध्ने नेता हो रे नि त।
गलत कुरा हो त्यो, किन
तानाशाही व्यवहार देखाउनु हो अरे पार्टीभित्र उहाँले।
त्यो गलत कुरा हो। म पनि त्यो पार्टीको केन्द्रीय कमिटी सदस्य, पोलिट ब्युरो सदस्य हुँ। बैठकहरू विभिन्न हुन्छन्, बैठकहरूमा राम्ररी बोल्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ र त्यहाँ कुरा राखेकै भरमा कसैप्रति पूर्वाग्रही साधिँदैन। केपी शर्मा ओलीले जस्तो प्रजातान्त्रिक ढङ्गले पार्टी चलाउनु भएको छैन अरूले। योभन्दा अगाडिका पनि नेताहरू थिए, ती नेताहरूको गतिविधि पनि मैले धेरै यहाँ नभनौँ। त्यसले गर्दाखेरि म लामो समयदेखि त्यो पार्टीको केन्द्रीय कमिटीमा बसिरहेको मान्छे हो। त्यसकारण त्यहाँ आफ्ना कुरा राख्न नपाइने होइन, त्यहाँ कुरै राख्न होइन, त्यहाँ यसो यसो त्यहाँ कुरै राख्न पाइँदैन।
केपी शर्मा ओलीको विरुद्ध बोल्नै पाइँदैन अरे पार्टीभित्र। केपी बा भनेर सम्बोधन गरेको नेताले मात्र त्यहाँ ठाउँ पाउँछ अरे, नत्र अरूले पाउँदैन अरे।
त्यो गलत कुरा हो कि कतिपय मान्छेहरूले
भीमरावले भनिसक्नुभयो, बिन्दा पाण्डेले भनिसक्नुभयो, उषा किरण तिमिल्सिनाले भनिसक्नुभयो, पार्टीभित्र जसले गुलामी गर्छ त्यो मान्छे मात्रै नेतृत्व पुग्न पाउँछ, त्यसले मात्रै पद पाउँछ,
त्यो गलत कुरा हो। कुरा के छ भने यहाँ दुई खालको कुरा छ के। एउटा भनेको त्यस्ता खालका बाहिर मिडियामा भन्दै हिँड्ने मान्छेहरूले भनेका कुरा सुनिन्छ, किन उनीहरू मिडियामा भन्दै हिँड्छन्। जसले भित्र कुरा राख्छ, कुरा राखिरहेका छन् नि, त्यहाँ बोल्नै पाइँदैन भन्दा रहेछन् मान्छेहरूले। त्यस्तो खालको त होइन।
बोल्नै पाइँदैन। केपी शर्मा ओलीको लगाममा बस्नुपर्छ, उहाँको निर्देशनमा चल्नुपर्छ।
त्यहाँ त जसले त्यहाँभित्र होइन अनुशासनमा बसेर जसले चाहे त्यो सचिवालयमा होस्, चाहे त्यो स्थायी कमिटीमा होस्, चाहे त्यो केन्द्रीय कमिटीमा होस्, जसले पार्टीभित्र आफ्नो सङ्गठनभित्र कुरा राख्छ त्यसले त बाहिर मिडियामा त भन्दै हिँड्दैन। त्यसले गर्दा उसले राख्न पाएको छ कि छैन भनेर कसरी थाहा पाउने? भनेपछि स्वाभाविक रूपले त्यहाँ भित्र पार्टीभित्र त कुरा राख्न त पाइराखेकै हुन्छ। जसको नाम तपाईँ लिँदै हुनुहुन्छ उहाँहरू पनि अब स्थायी कमिटीमा हुनुहुन्थ्यो, स्थायी कमिटीमा उहाँहरूले किन कुरो नराखेको, आफ्ना कुरा किन नराखेको? कुरा राख्दाखेरि केपी शर्मा ओलीले चाहिँ कुरै सुन्नुहुन्न भन्ने कुरो बेठिक कुरा हो र त्यहाँ आफ्ना कुराहरू प्रशस्त ढङ्गले राख्न पाइन्छ, त्यहाँ निश्चित समयसम्म बोल्न पाइन्छ र चाहे त्यो केन्द्रीय कमिटीमा होस्, चाहे त्यो पोलिट ब्युरोमा होस्, चाहे त्यो स्थायी कमिटीमा होस्, चाहे त्यो सचिवालयमा।
तर मिनबहादुर गुरुङको विरोध गरेकै भरमा पार्टीबाट निष्कासन गर्नु मिल्छ?
त्यसरी निष्कासन गरेको होइन नि, गलत कुरा हो नि त्यो त। मिनबहादुर गुरुङको विरोध गरेको पनि उहाँहरूले त्यस्तो पनि होइन। त्यो उहाँहरूको कुरा के त स्वाभाविक रूपमा होइन, सोसल मिडिया पार्टीका विरुद्धमा सोसल पार्टीका निर्णयका विरुद्धमा सोसल मिडियामा होइन, पार्टीले गरेको निर्णयका विरुद्धमा सोसल मिडियामा लेख्न चाहिँ पाइन्छ।
सोसल मिडियामा लेखेकै भरमा बिन्दा पाण्डेलाई तपाईँले कारवाही गर्नु, निलम्बन गर्नुभयो, उषा किरणजीलाई कारवाही गर्नुभयो।
तपाईँले बुझेको पार्टी त्यही हो र? तपाईँले बुझेको पनि पार्टी त त्यही होइन होला। पार्टीका कुरा त आफ्नो सङ्गठनभित्र आफ्नो क्राइटेरियाभित्र पो राख्नु पर्यो त। सोसल मिडियामा राख्दै हिँड्दा त के अर्थ हुन्छ र? त्यो त मिडियाहरूले उछाल्ने कुरा हो। मिडियाले उछाल्ने विषयमा नगर्नु राम्रो हुन्छ।
लोकतान्त्रिक पार्टी होइन नेपाल कम्युनिस्ट पार्टी एमाले, तर त्यहाँ निरङ्कुशता हाबी भयो।
एकदम लोकतान्त्रिक हो, गलत त्यो कुराहरू गलत। किन भन्दाखेरि
सी जिनपिङको पथमा जानुभयो अरे हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको पार्टी अध्यक्ष, चिनिया कम्युनिस्ट पार्टीको अनुसरण गर्नुभयो अरे।
एकदम एकदम गलत कुराहरू छ। त्यो गलत कुरा किन छ भनेदेखि पार्टीको चाहिँ अघि पनि मैले भने कि पार्टी भनेको चाहिँ तथा नाम जेसुकै पार्टीका विरुद्धमा बोल्दै हिँड्ने चाहिँ प्रजातान्त्रिक होइन। प्रजातान्त्रिक भनेको के त भन्दाखेरि पार्टीका नीतिहरू कार्यक्रमहरूको सन्दर्भमा केही चित्त नबुझेको छ भने निश्चित एउटा क्राइटेरिया पुरा गरेर पार्टीभित्र दर्ज गर्न पाइन्छ आफ्ना कुराहरू, एउटा कुरा। अरू कुनै विषयमा चित्त बुझेको छैन भने जुन कमिटीमा ऊ सङ्गठित भएको छ त्यो कमिटीमा आफ्ना कुरा राख्न पाइन्छ, त्यो नपाउने कुराहरू होइन। त्यसले गर्दाखेरि सबैभन्दा प्रजातान्त्रिक पार्टी भनेको नेकपा एमाले नै छ अहिले। र नेकपा एमालेभित्र आफ्ना कुराहरू राख्न त्यसका लिखित रूपमा राख्न पाइन्छ।
तर केपी शर्मा ओलीको विरोध गर्नेहरूलाई एमालेमा काहीँ पनि ठाउँ छैन।
त्यसो भएदेखि यो 300-400 पार्टीका केन्द्रीय सदस्यहरू का लागि चाहिँ कसैलाई ठाउँ छैन त त्यहाँ?
माधव नेपालले एमाले छोड्नु पर्यो, झलनाथ खनालले एमाले छोड्नु पर्यो, वामदेव गौतमले एमाले छोड्नु पर्यो, नेपाल कम्युनिस्ट पार्टी बनाउनु भएको तपाईँले माओवादी केन्द्र र एमाले मिलेर प्रचण्डले चाहिँ पार्टी छोड्नु पर्यो।
पक्कै पनि।
कस्तो अवस्थामा तपाईँले पुर्याइदिनु भयो?
जसको जुन जुन नेताको
सीपी मैनालीले पार्टी छोड्नु पर्यो, राधाकृष्ण मैनालीले पार्टी छोड्नु पर्यो, केपी शर्मा ओलीको विरोध गर्ने मान्छे तपाईँको पार्टीमा को टेकेको छ मलाई बताउनुहोस् त। आज
तपाईँले जुन जुन नेताको नाम लिनुभयो नि, ती नेताहरूले आफै पार्टी छोड्दै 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 हिँडेका हुन्, होइन? तिनीहरू आफ्नो कुराहरू इथिकमा बस्न नसकेर, जस्तो उदाहरणको रूपमा तपाईँलाई म भन्छु, उनीहरूले त्यस्तै पर्दाखेरि सडकबाट त्यहाँ कार्की ब्याङ्केटबाट केपी शर्मा ओलीलाई निकालेका हुन् कि होइनन्? हुन् नि, होइन? भनेपछि उनीहरूको सहर पर्दाखेरि त केपी शर्मा ओलीलाई त उनीहरू सडकबाट निकाल्दा रहेछन्, होइन? भनेपछि केपी शर्मा ओलीले त यिनीहरूलाई निकाल्नै परेन, आफै निक्ले। किन निक्ले त भन्दाखेरि एमालेको अथवा त्यति बेलाको पार्टी नेकपाको बहुमतको अथवा द्वितीय झनै द्वितीयको सरकार थियो। त्यो सरकारका विरुद्धमा उहाँहरू जानुभयो राष्ट्रपतिकामा, त्यसका विरुद्धमा हस्ताक्षर लिएर जानुभयो, उहाँहरू चाहिँ अदालत जानुभयो। अनि यस्ता मान्छेहरू चाहिँ त्यही पार्टीमा बस्ने, त्यही पार्टीका नेताका विरुद्धमा अनि त्यो पार्टीको चाहिँ नेतालाई निष्कासन गर्नुपर्छ भन्ने, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भन्ने कुराहरू लिएर चाहिँ उहाँहरू जानुभएको भनेपछि त्यो चाहिँ ठिक हो? त्यो त ठिक त होइन नि त। त्यसले गर्दाखेरि हो त्यस्ता मान्छेहरूले पार्टी आफै छोडे, अर्को कथित पार्टीहरू बनाए, पार्टीहरू बनाएर चलिरहेका छन्। उनीहरूको पार्टी कतिको चाहिँ अब फस्टाइरहेको छ तपाईँले पनि देख्नु भएको छ। त्यसले गर्दाखेरि आफ्ना कुराहरूमा यो टिक्न नसकेपछि, आफूले राखेका विषयहरूमा विषयहरू गलत भइसकेपछि, गलत भइसके टिक्दैनन् नि त, गलत भइसकेपछि टिक्दैनन्, नटिकिसकेपछि उहाँहरूले एमाले छोड्नुभएको हो।
मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई तपाईँले खाइदिनु भयो क्या, त्यसको स्पिड अनुसार पार्टी अगाडि बढेन।
एउटा कुरो तपाईँलाई म के भन्छु भने, म केपी शर्मा ओलीको प्रशंसक भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहन्न। म केपी शर्मा ओलीका राम्रा कामको समर्थन गर्ने मान्छे हुँ र नेकपा एमाले केपी शर्मा ओली नभएको भएदेखि यो अवस्थामा अहिलेसम्म पनि हुने थिएन। केपी शर्मा ओलीले नै यो पार्टी बचाउनु भएको छ र उहाँको नेतृत्वमा यो पार्टी बचेको छ। अरू पनि नेताहरूको भूमिका छ, फेरि पनि अरू नेताहरूको भूमिका छैन भन्न खोजेको होइन। भनेपछि केपी शर्मा ओलीले को कारणले गर्दाखेरि अहिलेसम्म यो पार्टी यो अवस्थामा आएको छ र देशको नेतृत्व गर्ने ठाउँमा अब फेरि पुग्दैछ यो पार्टी। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ पार्टीको साखलाई बचाउनका लागि केपी शर्मा ओलीको भूमिका छ। यसलाई तपाईँ प्रशंसक भन्नुहोस्, यसलाई तपाईँ समर्थक भन्नुहोस्, यसलाई तपाईँ जे भन्नुहोस्, तर अहिलेसम्मको यो पार्टी यो अवस्थासम्म बच्नका पुग्नका लागि चाहिँ केपी शर्मा ओलीको योगदान रहेको छ र भोलिका दिनमा पनि यो पार्टीलाई बहुमतको सरकार निर्माण गर्ने अवस्थामा पुर्याउने लक्ष्य बोकेर केपी शर्मा ओली अगाडि बढ्नु भएको छ।
तर पार्टी अस्तव्यस्त भइसक्यो, पार्टीको सङ्गठन कमजोर भइसक्यो, एमालेप्रति जनताको आकर्षण घटिसक्यो नि। देवेन्द्र दाहालजी, तपाईँलाई थाहा छैन?
त्यो त्यो
सर्वे गर्नु भएको छैन? जनताले के भनेका छन्? सोसल मिडियामा सबभन्दा बढी गाली एमालेको भएको छ, हेर्नुहोस् त।
त्यो त्यो यहाँलाई
बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई, कुलमान घिसिङको प्रतिक्रियाहरू पढ्नुहोस् न।
तपाईँले जसको नाम लिनुभयो नि ती सबै एमालेका विरोधीहरू हुन्, होइन? एमालेका विरोधीहरूले भनेका कुरालाई लिएर चाहिँ पार्टीको साखै सकियो अथवा पार्टीको लोकप्रियतै खत्तम भयो भन्ने होइन नि। एमालेका हजारौँ समर्थकहरू, लाखौँ समर्थकहरूले के भन्दैछन् भन्ने पनि कुनै मिडियाहरूमा हेर्नु भएको छ? पक्कै पनि मलाई त लाग्छ त्यस्तो त हेरे जस्तो लागेन मलाई यो कुराहरूबाट। त्यसले गर्दाखेरि नेकपा एमालेको लोकप्रियता घटेको छैन, बढेको छ र भोलिका दिनमा यो बढ्दै जानेछ। र नेकपा एमाले जतिको प्रजातान्त्रिक डेमोक्रेटिक पार्टी, जनवादलाई स्थापना गर्ने पार्टी, जनताको बहुदलीय जनवादलाई तपाईँले भने जस्तो खाएको छैन, जनताको बहुदलीय जनवादको स्पिरिट अनुसार चलेको छ। त्यसले गर्दाखेरि जनताको बहुदलीय जनवादले नै यो समाजमा जनतालाई चाहिँ मुक्ति दिन सक्छ भन्ने उद्देश्य बोकेर मदन भण्डारीले अगाडि सार्नुभएको विचारलाई लिएर अगाडि बढिरहेको छ र यही विचार बोकेर यसैको त्यान्द्रो समातेर केही अरू पार्टी पनि हिँडिरहेका छन्, तर उनीहरू सफलतामा पुग्दैनन्, किन उनीहरूको नीति ठिक छैन, उनीहरूको कार्यक्रम ठिक छैन, उनीहरूको व्यवहार ठिक छैन, उनीहरूको चाहिँ अब सङ्गठन ठिक छैन। त्यसले गर्दा नेकपा एमाले चाहिँ यो देशको क्रान्ति सम्पन्न गर्ने अभिभारा बोकेको पार्टी छ।
भीमरावलले नयाँ पार्टी खोल्नु भने घाटा फेरि तपाईँहरूलाई हुने भयो, बिन्दा पाण्डे जाने, उषा किरणजी जाने रे, नयाँ पार्टी गठन हुने रे।
के होइन, उहाँले किन ढिलो गरेको? उहाँले यो ढिलो गर्नुभयो नि, अझै ढिलो गर्नुभयो। किन भन्दाखेरि खोल्न पाइन्छ नि त पार्टी, त पार्टी खोल्न पाइन्छ, कतिले त खोले खोलेर एउटा सानो कुटुरो बनाएर बसेका पनि छन्, बस्न पाइन्छ। नेपालमा कम्युनिस्ट पार्टीहरू धेरैवटा छन्, तपाईँले देख्नु भएको छ, ती सबै कम्युनिस्टकै नाममा छन्, तर काम केही गरेका छैन जनताको पक्षमा। तिनीहरूको चाहिँ अब तल हेर्नुहुन्छ भने सांसदहरू पनि छैनन्, सांसदहरू पनि सङ्ख्या छैन तिनीहरूको। त्यसले गर्दाखेरि अब अरूको बैशाखी टेकेर केही पार्टीहरू पार्टी जस्ता भएका छन्। किनभने काङ्ग्रेसले पनि भोट हाल्यो, माओवादीले पनि भोट हाल्यो, अथवा एकले अर्कालाई भोट हाल्नुभयो उहाँहरूले। त्यो अवस्थामा आफू आफू चुनाव लडेका बेलामा चाहिँ तपाईँ हेर्नु होला नि त, आफू आफू चुनाव लडेका बेला नेकपा एमाले यो देशको सबभन्दा अब्बल पार्टी बन्नेछ।
सरकारले राम्रो काम गर्न सकेको छैन, अब गर्छ भन्ने आशा विश्वास भरोसा दिलाउन सक्नुहुन्छ?
तपाईँको यो टेलिभिजन मार्फत म एउटा
काङ्ग्रेस एमाले गठबन्धन कति प्रभावकारी, कति सफल, सङ्कटमा छ कि छैन?
कुरा ल म यो भन्न चाहन्छु। कुरा के भन्दाखेरि यो सरकारले गति लिँदैछ, गति लिन्छ र भएका कमी कमजोरीलाई पनि आत्मसात गर्छ र कामलाई तीव्रता दिन्छ। म यति नै भन्छु कि आगामी दिनमा यो सरकारले पनि गरेन भनेदेखि अर्को कुनै सरकारले गर्न सक्दैन भन्ने जनतामा मनोविज्ञान पनि छ। त्यसले गर्दा जनताबाट यसले साथ पनि पाउँछ, किनभने ठुलो हिस्सा, जनताको ठुलो हिस्सा यो दुईटा पार्टीभित्र रहेका छन्। त्यसो हुँदाखेरि जनताको भलाइका लागि स्वाभाविक रूपले यो सरकारलाई पनि के छुट छैन भने असफल हुने छुट छैन।
यो काङ्ग्रेस एमाले गठबन्धन ठिक छ भने त्यो आधार दिनुहोस् न।
त्यसले त्यो एकदम एकदम राम्ररी ठिक छ। यो 84 सालको
बिहान उज्यालो भयो सरकार ढल्छ, बेलुका अँध्यारो भयो सरकार ढल्छ भन्ने बहस सुरु हुन्छ देशमा।
त्यो मैले अघि भनेको त सब शब्द त होइन, तपाईँलाई म अघि भनेको शब्द फेरि दोहोऱ्याउँ न, त्यो के आत्मारति नेकपा एमाले र माओवादी यो नेपाली कङ्ग्रेसका नेताहरूले त्यसो भनेका छन्, ढल्छ ढल्छ भनेका छन्।
बिहान बेलुका नै सरकार ढल्छ ढल्छ ढल्छ।
कसले भनेको छ? कसैले पनि भनेको छैन।
माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै नेताले भनेको छ नि त, काङ्ग्रेसको त असन्तुष्टि छ नि।
अत उहाँहरू मिलेर सरकार बनायो भने त बनाउन सक्नुहुन्छ, उहाँहरूसँग त एक तिहाई लगभग पनि छैन। भनेपछि उहाँहरू चाहिँ यो सरकार ढल्छ भनेर बिहान बेलुकै मनोवैज्ञानिक प्रभाव पार्ने, जनतालाई मनोवैज्ञानिक प्रभाव पारेर पार्ने मात्रै हो। त्योभन्दा बढी उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। म के भन्छु भने उहाँहरूले त्यो धन्दा छोडेर बरु भोलिका लागि 84को निर्वाचनमा एमाले भन्दा अलिक ठुलो बन्नका लागि कोसिस गर्दा पनि हुन्छ। त्यो त सक्नुहुन्न उहाँहरूले। जनताका बिचमा जाने, हामीले चाहिँ राम्रो काम गरेका थियौँ भन्ने त्यो त भन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि अहिलेको सरकारले नगरे कुनै सरकारले पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ जगजाहेर छ। त्यसले गर्दा यो सरकारले जनताको कामहरू गरेर यहाँले भनेका कैयौँ कमजोरीहरू होलान् होइन, ती कमजोरीहरूलाई सच्याउँदा जनताको पक्षमा राम्रो काम गर्छ र यो सरकार टिक्छ, यो सफल हुन्छ।
बिआरआई कार्यान्वयनमा चुनौती आयो नि त, तपाईँले हस्ताक्षर त गर्नुभयो, तर भारतले मानेन, भारत रुष्ट भयो, अस्वीकार गर्यो।
अनि बिआरआई भनेको भारतसँग के सम्पर्क सम्बन्धित भयो र?
मित्र राष्ट्र होइन भारत, भारतको कुरा तपाईँले सुन्नु पर्दैन।
होइन, मित्र राष्ट्र त ऊ आफ्नै ढङ्गको अर्को आइआरआई केही ल्यायो भयो नि त उहाँले, होइन? उहाँले कुनै अर्को प्रोजेक्ट ल्याउँदा भयो नि त, होइन? त्यो चाहिँ ऊ भारतसँग गर्ने हो। भनेपछि चीनसँग भएको सम्झौता, कैयौँ सम्झौताहरू चीन र नेपालको बिचका मामलाहरू हुन्।
बिआरआई किन ल्याउनु भयो त? देशको हितमा छ।
त्यसले गर्दा चीन र नेपालको बिचमा भएका मामलामा भारतले कुनै टिप्पणी गर्नु जरुरी छैन। भारतले पनि अर्को कुनै प्याकेज ल्याए हुन्छ र त्यो उहाँहरूको देशको पक्षमा छ भनेदेखि हामीले त्यसलाई स्वीकार्न पनि सक्छौँ। तर बिआरआईमा भारत रुष्ट भयो भन्नुको चाहिँ खासै तुक र अर्थ चाहिँ म देख्दिनँ।
त्यसो बिआरआई कार्यान्वयन हुन्छ, भारतले असहमति जाहेर गर्दा गर्दै पनि
जे जस्तो अवस्थामा अहिले सम्झौता भएको छ, यो चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचको अन्डरस्ट्यान्डिङमा भएका कुराहरू जति छन् ती चाहिँ कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ, ऋणमै आउँछ होइन बिआरआई नेपालमा। ठ्याक्कै कोटनको तपाईँ त निर्माणमा हुनुहुन्छ क्या, देश बनाउने अभियानमा हुनुहुन्छ।
त्यो ऋणमा ऋण यस्तो छ। अब यहाँ हाम्रो के होइन भने नि, म यसै सन्दर्भमा तपाईँलाई भन्छु, यो कुरा के चाहिँ होइन भने नि, ऋण चाहिँ हामी खाँदै खाँदैनौँ भन्ने पनि होइन, होइन, चिनबाट ऋण पनि लिइन्छ।
सडक बनाउन पैसा चाहिन्छ तपाईँलाई, सुरुङ मार्ग बनाउन, पुल बनाउन, चिनबाट ऋण लिइन्छ, बिआरआई अन्तर्गत ऋण आउँछ।
तर अब अहिले यसको सन्दर्भमा भन्नुहुन्छ भने, यो सन्दर्भमा भन्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीको टोली अथवा प्रतिनिधिमण्डल चीन भ्रमणको बेलामा भएका जुन सम्झौताहरू छन्, त्यो सम्झौता चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको अन्डरस्ट्यान्डिङमा भएका सम्झौताहरू छन्, ती चाहिँ पूर्ण रूपले लागू हुन्छ।
अनि भारत जाने तयारीमा प्रधानमन्त्री भारतले छैन अहिलेसम्म निम्ता दिएको छैन, फेरि समस्या त्यहाँनिर छ।
होइन, निम्ता दिनु नदिनु भन्ने कुरा त्यो आन्तरिक कुराहरू हो, होइन। हामीले पनि उहाँहरूलाई निम्ता दिन सक्छौँ, उहाँहरूले पनि हामीलाई निम्ता दिन सक्नुहुन्छ। त्यो भाइचारा सम्बन्ध अथवा देश देशबिचको चाहिँ सम्बन्धको कुरा हो। उहाँहरूले अब निम्ता दिनु भएन भनेर आत्तिहाल्ने पनि कुराहरू केही छैन।
किनभने त्यहाँ निम्ता पाउनै पर्छ भन्ने पनि छैन। त उहाँहरू पनि तयारीमा हुनुहुन्छ होला। मेरो विचारमा भारतले पनि निम्ता दिन्छ होला, हामी पनि भारतको प्रधानमन्त्रीलाई नेपालको निम्ता दिन्छौँ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह भारत गइरहनु भएको छ, पछिल्लो समय देशको राजनीति अस्तव्यस्त भइराखेको छ, यसको कारण तपाईँले पत्ता लगाउनु भयो?
यो मलाई जानकारी छैन। पूर्व राजा कहिले भारत जाने, कहिले कहाँ जाने, मन्दिर घुम्ने गरिराख्नु भएको छ होइन, त्यो उहाँको मामला हो, त्यो आन्तरिक मामला हो, उहाँको व्यक्तिगत मामला हो, गर्न जान सक्नुहुन्छ। भारत जाने, कुनै मठ मन्दिरको चाहिँ भ्रमण गर्ने होइन, कसैसँग भेट्ने पनि गर्न सक्नुहुन्छ। त्योसँगको खासै मलाई लाग्छ नेपालको पोलिटिक्ससँग, राजनीतिसँग त्यति धेरै महत्त्व राख्छ जस्तो लाग्दैन मलाई।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.